5 भएका व्यक्तिहरूका लागि 2026 को भविष्यवाणीका साथमा म उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिको जन्म कुनै पनि महिनामा 5 गते, 14 गते, 23 गते यदि कसैको जन्म भएको छ भने उनीहरूको मूलाङ्क 5 हुने गर्दछ। कुनै पनि वर्षको कुनै पनि महिनाको यदि 5, 14 या 23 गते तपाईको जन्म भएको छ भने त्यस्ता व्यक्तिको मूलाङ्क 5 हुने गर्दछ। अङ्कशास्त्र, ज्योतिषशास्त्र अनुसारको आज मैले चाहिँ मूलाङ्क 5 हुने व्यक्तिहरूका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग आदि, देश विदेश, शिक्षा दीक्षा, प्रेम, वैवाहिक जीवन यी सम्पूर्ण क्षेत्रमा कस्तो रहेको छ यसका बारेमा हामी विशेष रूपमा आज चर्चा गर्नेछौँ। 2026 को निकै महत्त्वपूर्ण भविष्यवाणी लिएको छु मैले। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको विशेष गरेर कामना गर्दछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्नुहोला। मूलाङ्क 4 भएका, 5 भएका व्यक्तिहरूलाई अङ्कशास्त्र अनुसार यसको स्वामी चाहिँ ग्रह जुन हुनु बुध ग्रह विशेष गरेर शासन गर्छन् 5 अङ्कमा। 5 अङ्क मुनि 5 अङ्कमा यदि कुनै मूलाङ्क 5 निस्क्यो 2026 को लागि एउटा स्वतन्त्र परिवर्तन र साहसिक कार्य कर्महरू वर्षको योग परेको छ। यस वर्ष विश्वव्यापी ऊर्जा र सङ्ख्या एकले चाहिँ तपाईको व्यक्तिगतमा नयाँ गतिशील ऊर्जा ल्याउँछ भने यो वर्ष गतिशील जिम्मेवारी, साहस, आँट, बल, पराक्रम र परिपूर्णता, भरिपूर्णता तपाईको जीवनमा देखिन्छ। मूलाङ्क 5 भएका व्यक्तिहरूलाई तपाईको समितिहरूबाट मुक्त हुने र नयाँ मार्गमा अभ्यास अगाडि बढ्ने, विकासतर्फ डोराउने, जोखिम लिने बलियो इच्छा र महसुस गराउनेछ। यो वर्ष 2026 मा मूलाङ्क 5 भएका व्यक्तिहरूलाई अङ्कशास्त्र, ज्योतिषशास्त्र दुवै वर्ष यो धेरै देशको यात्राहरू, पटक पटक यात्राहरू गर्ने, विदेश जाने, स्वदेश आउने, कई मुलुकका यात्राहरू हुनेछन् र तपाईको जस्तै सोसल मिडिया, नेटवर्क र सिकाइ, रिसर्च, अध्ययनको सफलताको बाटो बनाउनेछ र उच्च शिक्षा हासिल गर्न सक्ने देखिन्छ। महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ, समाधान रहनुहोला, किनकि कोही क्षेत्रमा अलिकति होसियार पनि रहनुपर्ने स्थिति छ। तपाईँको प्रगति, तपाईँको उन्नति, तपाईँको सफलता देखेर जल्नेहरू धेरै छन्। ध्यान केन्द्रित गर्न आवश्यकता छ, समाधान रहन पनि आवश्यकता छ र चतुराई र चलाक दुईटै कुरालाई प्रयोग गर्नुपर्छ, किनकि आवेग, रिस र घमण्डले तपाईँलाई विचलित गर्न सक्ने र दिमागलाई हल्लाउन सक्ने सम्भावना सिर्जना गरेको छ। यो मूलाङ्क 5 भएका व्यक्तिलाई अलिकति लचिलो बनाउन सक्छ। उद्देश्यका साथ स्पष्ट कायम राखेर यसबाहेक तपाईँको यो वर्ष व्यक्तिगत जीवन, इच्छा, जिम्मेवारी, सन्तुलन र तपाईँको क्षमताको परीक्षण गर्ने वर्ष पनि छ र परीक्षा लिन सक्छ। र अर्को कुरा, किनकि योजना बिनाको स्वतन्त्रले आवश्यकता अनि तपाईँको लागि अराजकताहरू निम्ताउन सक्छ। कई प्रकारको विवादित विषयहरू आउन सक्छन्। करियर, सम्बन्ध, व्यक्तिगत जीवन विकासमा नयाँ गतिशीलहरू सुरु हुन सक्छ, जसका कारणले गर्दा यसलाई विस्तार रूपमा एउटा हेर्ने हो भने अलिकति आवेषण नगर्नुहोला। अब 2026 को लागि जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले यो बेलामा लिएको ग्रहको जुन स्थितिहरू, जुन तपाईँको मूलाङ्क 5 भएका व्यक्तिहरूका लागि हामीले गरेका कुराहरूमा धेरै प्रकारको फरक छ। यसमा चाहिँ तपाईँको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 5 मूलाङ्क भएका व्यक्तिहरूलाई यो वर्ष प्रेम, सद्भाव, जिम्मेवारी पुरा गर्ने तरिकाले भरिपूर्ण पनि छ। यस वर्षमा खर्च सम्भव छ। अनावश्यक यात्राबाट जोगिनुहोला। तपाईँले आफ्नो जिम्मेवारी सन्तुलन कायम राख्नुपर्नेछ, महसुस गर्नुहुनेछ। यस वर्ष तपाईँले पारिवारिक जीवन जिम्मेवारीहरू बढ्नेछन्। घरको मर्मत वा कुनै शुभ कार्यहरूमा, पारिवारिक कार्यमा सहभागी हुन सक्ने योगहरू छन्। खाँचो परेका व्यक्तिहरूलाई सहयोग गर्नुहोला। यस वर्ष विलासित वस्तुहरूमा खर्च हुनेछ, जस्तै घर, गणेरी, कार, बाइक, यी चिजहरूमा तपाईँको खर्चलाई नियन्त्रण गर्नु छ। देखावटी गर्नाले ऋण लाग्न सक्छ। जोखिमहरू मूल्याङ्कन परेर तपाईँ गरेर मात्र कार्य गर्नुपर्ने हुनसक्छ। आवश्यक अनावश्यक तर्कबाट बच्ने कोसिस गर्नुहोला। समाधानीपूर्वक गाडी चलाउनुहोला। दुर्घटनाको सम्भावना छ। यस वर्ष तपाईँको सामाजिक र प्रतिष्ठाको वर्ष एकदमै बढी छ। यो काम तपाईको लागि करियरको हिसाबले, व्यक्तिगत जीवनको हिसाबले पदोन्नति र यात्राको योगहरू पनि सक्दो प्रयास तपाईले गरेर अगाडि बढ्न सक्ने देखिन्छ भने तपाईले सफल पनि हुने यो वर्ष छ। जागिर स्थानान्तरको सम्भावना छ। एक ठाउँबाट अर्को ठाउँमा जाने योगहरू परेका छन् भने तपाईको विस्तार रूपमा यो वर्ष सौन्दर्यता, कला, महिलाको कुनै लुगा, फेसन डिजाइनर, विलासित वस्तुहरू, कस्मेटिक, ब्युटी, ब्युटी पार्लरसँग सम्बन्धित, भित्री सम्मानसँग सम्बन्धित व्यापार व्यवसायका लागि पनि फलदायक बनेको देखिन्छ र विद्यार्थीहरूका लागि पनि अत्यन्तै अनुकूल वर्ष रहेको छ। सम्बन्ध तपाईको जीवनसाथी सम्बन्धमा बलियो हुनेछ। प्रेम विवाह गर्नका लागि गर्नेहरूका लागि यो वर्ष शुभ रहेको छ। अन्तिम तपाईको लागि केही महिना प्रेम विवाहका लागि पनि लाभदायक हुनेछ। अभावितहरूले पनि आफ्नो मनपर्ने जिम्मेवारी पाउन सक्नुहुन्छ र विवाहित जोडीहरूका लागि पनि राम्रो प्रेम रोमान्स अत्यन्तै अनुभूति प्राप्ति र उहाँहरूको यदि सम्बन्ध बिग्रेका खण्डमा पनि राम्रो हुनेछ। आफ्नो प्रेम व्यक्त गर्नमा सही समयको लागि पर्खनुहोला, एकदमै राम्रो हुनेछ। र यस वर्ष तपाईको लागि चिन्ता, बेचैनी, घबराहट जस्ता लक्षणहरू अलिकति देखिन सक्छन्। वहीँ तपाईको नाक घाँटी को संक्रमण, रोग, बिमार पीडित हुन सक्ने सम्भावना छ। महिलाहरूको लागि, स्त्रीहरूका लागि अलिकति रोग सम्बन्धी पीडित हुन सक्ने सम्भावना अलि बढी देखिएको छ, जसका कारणले गर्दा केही प्रकारका त्यस्ता समस्या आउन सक्छन्। अङ्क ज्योतिष 5सँग सम्बन्धित तपाईको व्यक्तिगत जीवन तीव्र गतिबाट ऊर्जा लिएर आएको छ। सम्बन्धहरू रोमान्स, रोमान्टिक, साहसिक महसुस तर सन्तुलन निरन्तर ध्यान दिन आवश्यकता देखिएको छ। मूलाङ्क 5 भएका व्यक्तिहरू अभावित, फरक फरक सांस्कृतिक पृष्ठभूमिका खुल्ला, समझदार साझेदारीहरू, भेटघाटहरू, यहाँ मिटिङ निर्माणहरू, तपाईको कुनै रणनीति कूटनीतिका विचारहरू यी पनि जोडिन सक्छन् र विवाहित जोडीहरूले अचानक यात्रा र ऊर्जा क्षणहरू वा शौकहरूको मार्फत प्रेमलाई चाहिँ पुनः जागृत गर्न सक्ने सम्भावना पूर्ण रूपमा देखिन्छ। स्वतन्त्रका लागि तपाईको तीव्र गति चाहनेहरूका लागि पारिवारिक मतभेद पनि आउन सक्छ। आफू एउटा खुल्ला भएर बाँच्न चाहनेहरूका लागि धैर्य, कौशलता, शान्त यसमा आवश्यक छ। साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूको विचारमाथि प्रश्न उठाउन सक्ने सम्भावना छ। ध्यानपूर्वक सुन्नाले द्वन्द्वबाट बच्न सक्ने देखिन्छ। भावनात्मक रूपमा तपाईले बलियो बनाएर अगाडि बढाउन सक्नुहुन्छ र विचार लादेर लगानी स्नेह व्यक्त कहिले पनि नगर्नुहोला। यसले चाहिँ तपाईलाई प्रभाव पार्न सक्छ। केही आफन्तले भावनात्मक रूपमा सहयोग गर्नेछन्, तपाईप्रति हेर्न सक्छन्। यसले तपाईलाई चाहिँ स्वतन्त्र, जिम्मेवारी र सन्तुलन गर्ने क्षमताको परीक्षण गर्न सक्छ। विश्वास र इमान्दारिता गहिरो रोमान्टिक सम्बन्धको जग हुनेछ। 2026मा दिगो सद्भाव गर्ने, अरूप्रति संवेदनशीलता, साहसिकता, कार्यप्रति तपाईको प्रेमलाई चाहिँ मिलाउने कामहरू गर्नुपर्छ। करियरको हिसाबले अङ्क 5 भएका व्यक्तिहरूका लागि 2026मा यो साल कस्तो हुन्छ भन्दा तपाईको अङ्क ज्योतिष शास्त्र अनुसार 2026मा एउटा किसिमले हेर्ने भने यात्रा बलियो छ। देश विदेश विभिन्न मार्फत विभिन्न अवसरहरू विभिन्न व्यक्तिद्वारा, जस्तै तपाईको अन्य कुनै बिजनेस, करियर जुनसुकै होस् या जब क्षेत्रमा लिएर या मिडिया संस्थासँग सम्बन्धित, कला सङ्गीत क्षेत्रसँग सम्बन्धित, बिक्री मिडिया जस्तै आफ्नो कल कारखाना आदिको वर्षको एउटा राम्रो जग र योजना आश्चर्यजनक रहेको छ, जसलाई तपाईलाई पनि अचम्म लाग्न सक्ने छन्। जागिर परिवर्तन गर्ने, नयाँ ठाउँको परिवर्तन गर्ने, रोमान्स र प्रेमभाव, चुनौतीहरूसँग महत्त्वपूर्ण सिकाइहरू, गहिरो बुझाइहरू, व्यावसायिक विकासको लागि सहकार्य, नेटवर्किङ क्षेत्रहरू महत्त्वपूर्ण। तपाईले समाधानपूर्वक योजना बनाएर बजेटलाई पनि राम्रो बनाएर वित्तीय सम्झनाहरू, सम्भावनाहरू अनुकूल देखिएका छन्। यात्रा, सोख, विलासी वस्तुहरू सम्बन्धी खर्च गरिनेछ। नजिककाबाट नजर राख्नेछन्। शिक्षाको सिप विकासले दीर्घकालीन लगानीकर्ताहरूका लागि अनुकूल हुनेछ। आक्रमण नियन्त्रण र आर्थिक प्रतिबन्धीहरूबाट आफूलाई चाहिँ धेरै पातलो पार्नबाट बच्नुपर्ने स्थिति छ। अब अर्को कुरामा चाहिँ यदि तपाईले समग्रमा अनुशासन, रणनीति, योजना 2026लाई चाहिँ निरन्तर बनाएर व्यावसायिक क्षेत्रमा, वित्तीय क्षेत्रमा एउटा ठुलो सफलताको सिँढी चढ्ने योगहरू पनि देखाएको छ र जग बसाल्ने योगहरू पनि धेरै देखिएका छन्। शिक्षाको हिसाबले विद्यार्थीहरूका लागि 2026मा अङ्कशास्त्रले यो वर्ष तपाईलाई विद्यार्थीहरूका लागि व्यापक रूपमा अत्यन्त आफ्ना जिज्ञासाहरू, सिक्ने प्रयासहरू, तपाईको सफलता, नयाँ ज्ञानको ग्रहणहरू, क्षमता उच्च रहने, निरन्तर सफलता, प्रगति, ध्यान केन्द्रित गरेर अगाडि बढ्ने योगहरू छन्। यात्रा, मिडिया, उद्यमीशीलहरू, रचनात्मक कला, विषयहरू, वस्तुहरूका लागि उपयुक्त हुनेछ। प्रतिस्पर्धाका क्षेत्र, करियरमा कोर्सहरू, तालिमहरू, परिवर्तन, अनुकूल र अनुशासन रहनुहुनेछ। समूह, आन्तरिक शस्त्र र अनलाइन उपकरणहरू समझदारी बलियो बनाउन सक्नुहुन्छ। काममा ढिलो सुस्ती नगर्नुहोला। आक्रमण बानीले तपाईलाई अलिकति खराब गर्न सक्छ। समुदाय छुटाउन सक्ने स्थिति छन्। विदेशमा बस्नेहरूका लागि, अध्ययन योजना गर्नेहरूका लागि सांस्कृतिक आनन्द प्रदान र यसै गरी नयाँ भाषाहरू सिक्ने व्यक्तिहरूका लागि एकदमै राम्रो अवसर देखिन्छ र यसले 2026 को जति पनि मूलाङ्क हुनुहुन्छ 5 को, उहाँहरूले आफ्नो अनुशासनको पालना गरेर शैक्षिक क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ भने अब मूलाङ्क 5 भएका व्यक्तिहरूलाई 2026 मा धार्मिक क्षेत्रलाई हेर्ने हो भने अङ्क 7 र 5 भएका व्यक्तिहरूका लागि विशेष ध्यान केन्द्रित गर्न, परिवर्तन गर्न, आफूलाई चेन्ज गर्नलाई चाहिँ यसले अलिकति आग्रह गरेको देखिन्छ, जसले जिज्ञासा, आन्तरिक स्थिरता, मिश्रण, अर्थपूर्ण र आध्यात्मिक प्रगतितर्फ डोराउन सक्छ। ध्यान, सहजता, ऊर्जा, अभ्यास, बेचनले छरिएर ऊर्जालाई चाहिँ सन्तुलनमा राख भनेर सिकाएको छ। यात्रा, नयाँ सांस्कृतिक सम्पर्कले दृष्टिकोणले तपाईलाई फराकिलो बनाउन सक्छ र आध्यात्मिक समाजलाई चाहिँ गहिरो बनाउन सक्ने सम्भावना छन्। विचार, प्रतिबन्धहरू, लेखन, आत्मा जागृतता स्पष्ट समर्थन तपाईलाई गराउनेछ। सामूहिक गतिविधिहरूबाट सामाजिक सेवाले उच्च चेतना सेवाको विकास, सम्बन्धलाई बलियो बनाउने, शिक्षाको क्षेत्रमा सल्लाहकार, साथीभाइ, मार्गदर्शन र निश्चित रूपमा समय सहयोग प्रदान गरेको देखिन्छ। एकाग्रता घटाउनेछ, वृद्धिलाई ढिलो नगर्नुहोला, आक्रमण र आध्यात्मिक गतिविधिबाट टाढा रहनुहोला र परिवर्तन लुकेको पाठहरूलाई खुल्लापन र ग्रहणशीलताले 2026 मा आन्तरिक शान्ति र अध्यात्मको शान्तिको स्वतन्त्रको भावना दुवैलाई तपाईलाई प्रदान गरिदिन्छ, जसले तपाईको भाग्य परिवर्तन हुनेछ। अब 2026 का लागि हामीले केही मूलाङ्क 5 भएका व्यक्तिहरूले गर्नै पर्ने, गर्न नहुने केही विधि विधानहरू समस्या समाधानका लागि देखिन्छ भने तपाईले चाहिँ यो वर्ष जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मूलाङ्क 5 भएका व्यक्तिहरूका लागि अलिकति आकर्षित गर्न, आफूलाई चाहिँ सकारात्मक अनुभूतिहरू परिवर्तन गर्न शुक्रबारको दिनमा ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। उचित परिश्रम, सही हरियो पन्ना, मिल्दो पत्थर धारण गर्न सकिन्छ। साप्ताहिक रूपमा शुक्र ग्रह या तपाईको अवस्थाको कुनै पनि देवतालाई सेतो या हरियो फुलहरू चढाउनुहोला। शुक्रबारको दिनमा खाँचो परेका व्यक्तिहरूलाई मिठाई, फलफुल, लुगा दान गर्नुहोला। विचलित र ऊर्जालाई चाहिँ शान्त पार्न हरेक दिन ध्यान अभ्यास गर्नुहोला। आक्रमणता, तर्कबाट बच्ने कोसिस गर्नुहोला। शान्तपूर्वक कुराकानी गर्नुहोला। यात्रा, परिवर्तन, समयको सिकेका अनुभवहरू, पाठहरू जल्न राख्नुहोला र सकारात्मक ऊर्जा र आकर्षित गर्न आफू आफ्नो लुगा, कार्यस्थल हरियो फिरोज रङ समावेश गर्नुहोला र व्यक्तिगत जीवनमा स्वतन्त्र जिम्मेवारीलाई सन्तुलन राख्न सामाजिक सेवा भाग लिनुहोला र व्यवहारिक तरिकाले अरूलाई मद्दत गर्नुहुनेछ। र यदि हेर्ने हो भने एकदमै शुभ वर्ष नै देखियो। र यदि तपाईले कुनै भाग्यशाली रङहरूमा फिरोजी रङ, हरियो रङ, हल्का निलो रङ धारण गर्न सक्नुहुन्छ। 5 र 14 अङ्क तपाईको शुभ छ। भाग्यशाली दिशा उत्तर र पूर्व रहेको छ र शुक्रबारको दिन शुभ रहेको छ। अशुभ रङमा सेतो र कालो छ। अशुभ रङमा तपाईको लागि यी दुईटा रङ अशुभ रहेका छन्। शुभ अङ्कमा 9 छ। अशुभ दिशा चाहिँ दक्षिण र पश्चिम छ भने अशुभ दिन मङ्गलबार रहेको छ। यस्तो परिवेश परिस्थितिमा यो मूलाङ्क 5 भएका व्यक्तिहरूका लागि निकै महत्त्वपूर्ण भविष्यवाणी थियो। भिडियोलाई सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। म अर्को भिडियो हजुरहरूको माझमा फेरि लिएर आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे। सबैजनाले कमेन्ट बक्समा लेख्नुहोला। सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै यस्तै प्रकारका केही भिडियोहरूमा म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैको राम्रो होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्दै भन्दै हामी अर्को भिडियोमा फेरि आउनेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्ना बारेमा केही सोध्न चाहने जिज्ञासाहरू तपाईँको मनमा खेलिरहेका छन् भने त्यस्तो अवस्थामा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सबैको कल्याण होस्, सबैको जय होस्, सबैको उन्नति होस् भन्दै भन्दै म अहिलेको लागि यस भिडियोबाट बिदा चाहन्छु। जय। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रोदर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।